दर्शक वृन्द, तपाईहरूलाई आज म यस्तो पवित्र दिव्य धामको दर्शन गराउँदैछु कि जुन स्थानको बारेमा हजारौं वर्षको इतिहास बोकेको कुरा श्री स्वस्थानी व्रत कथामा प्रष्ट रूपमा उल्लेख गरिएको छ। भक्ति भावले हेर्नुहोला। जीवनकालमा एकपटक मात्रै पनि यो दिव्य धामको दर्शन गर्नाले अनन्त पुण्य मिल्ने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। हो, यो त्यही ठाउँ हो जहाँ माता पार्वतीले कठोर तपस्या गरी महादेवलाई प्रसन्न तुल्याउन सफल हुनुभएको थियो। यो हो मृगस्थलीको काखमा अवस्थित पुण्यधाम गौरिघाट। एक दिन महादेव पार्वतीलाई छल गरी कैलाश पर्वतबाट अन्तर्ध्यान भए र माता पार्वतीले महादेवलाई नदेखी चित्त व्याकुल भई यत्र तत्र सर्वत्र खोजिन्, तर पनि भेट्न सकिन्नन्। कतै पनि नभेटेपछि ध्यान दृष्टिले विचार गरेर हेर्दा पाशुपत क्षेत्रको मृगस्थलीमा मृग रूप भई वनविहार गरिरहेको थाहा पाइन् र आफूलाई पटक पटक छल गरेकोले माता पार्वतीको मनमा चिन्ता उत्पन्न भयो। त्यसपछि उनले महादेवलाई खुसी पार्नको निम्ति मृगस्थलीकै काखमा रहेको पवित्र गंगा बागमतीको किनारमा बालुवाको शिवलिङ्ग बनाएर शिलामाथि बसेर महादेवको आराधना गर्दै कठोर तपस्या तथा व्रत गर्न लागिन्। माता पार्वतीको आराधना र व्रतको प्रभावले महादेवलाई मृगको रूप त्यागेर पार्वती सामु उपस्थित हुन बाध्य बनायो र महादेव पार्वती सामु उपस्थित भएर हेर्दा बडो कठोर तपस्या गरिरहेकी पार्वतीलाई देख्दा महादेवको मनमा अत्यन्तै दया जाग्यो र मायालु भावले माता पार्वतीलाई काखमा लिएर तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। माता पार्वती अथवा गौरीले तपस्या गरेको हुनाले त्यही कालदेखि नै यो ठाउँको नाम गौरिघाट रहन गएको भन्ने पौराणिक मान्यता रहेको छ। यहीँबाट पवित्र गंगा बागमती मृगस्थली र कैलाश पर्वत बीचको चट्टान फोडेर छचल्किँदै पशुपतिको काख हुँदै अघि बढेकी छिन् र यहाँ वरिपरि यस्ता आश्चर्यजनक दृश्यहरू देखिन्छन् कि कतै चट्टानबाट पानी रसाएका छन् र प्राकृतिक रूपमै चट्टानमै ससाना कुण्डहरू बनेका छन्। कतै कुण्डभित्र शिवलिङ्गको आकृति प्रष्ट देखिन्छन् त कतै कुशल कालीगढले कुँदेको जस्तो देखिने मन्दिरका आकृति देखिन्छन्। त्यस्तै कतै गणेशको प्रतिमाको झल्को दिने खालका अनौठा प्राकृतिक रूपमै शिलामा बनेका दृश्यहरू समेत देखिन्छन्। टुटे फुटेका मूर्तिहरू घरमा राख्न हुँदैन र जहाँ पायो त्यहाँ विसर्जन गर्दा पनि दोष लाग्ने धार्मिक मान्यता रहेको छ। यदि घरमा पुजेका कुनै पनि मूर्ति तथा देवताका आकृतिहरू टुटफुट भएमा यो स्थानमा ल्याएर विसर्जन गर्दा कुनै पनि दोषको भागीदार हुनु पर्दैन भन्ने मान्यता रहेको छ। यो पावन पुण्य एवं पवित्र तीर्थस्थलको बारेमा शास्त्रहरूले ठूलो महिमा गान गरेका छन्। तपाईको तन जहाँ भए पनि यो भिडियो मार्फत तपाईको मन यहाँ पुर्याउनुहोस्। देवाधिदेव महादेव र श्री स्वस्थानी माताको कृपा दृष्टि अवश्य मिल्ने।